Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग, नेकपा एमालेको नेता। भर्खरै सचिवालयको बैठक बस्यो, पोलिट ब्युरोको, र अब केन्द्रीय कमिटीको बैठक बस्ने तयारी रहेको छ। एमाले चर्चामा छ। चर्चामा यस कारण छ कि विधान अधिवेशन र त्यसमा 70 वर्षको उमेर हद कार्यकारी प्रमुख र अन्य पदहरूमा पनि राख्ने कि नराख्ने यो एउटा बहसको विषय रहेको छ। हटाउने भन्ने प्रस्ताव आएको छ र त्यसलाई राख्नुपर्छ, दुई कार्यकाल 70 वर्ष, यो एउटा बहसको विषय बनिराखेको छ। त्यो बहस क्रमशः विवादतर्फ उन्मुख भइराखेको छ। कारण पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा सक्रिय हुने भन्ने कुरा उहाँ स्वयंले बताउनु भएको छ र त्यसलाई अब मान्यता प्राप्त कुरा हो अथवा त्यसलाई मान्यता दिने कि नदिने भन्ने चाहिँ बल नेकपा एमालेको कोर्टमा छ। तर सचिवालयको बैठक र पोलिट ब्युरोको बैठकले उहाँको सदस्यता, उहाँ वा भनौँ उहाँ पार्टीको राजनीतिमा सक्रिय हुने कुरालाई चाहिँ नि निषेध गरिदियो, हुँदैन, यो ठिक छैन भनेर। त्यसपछि अब केन्द्रीय कमिटीको बैठक, त्यसपछि विधानको अधिवेशन, अब के हुन्छ त? विद्या भण्डारी सक्रिय राजनीतिमा आउन चाहने, एमाले रोक्न खोज्ने, यो कुराले एमालेको आन्तरिक राजनीतिक वातावरण कस्तो निर्माण हुन्छ, यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव या असर पार्दछ त? आज हामी यसमा बढी केन्द्रित हुनेछौँ र त्यस सँगसँगै नेपालको राष्ट्रिय राजनीतिक परिदृश्यमा देखिएका अन्य घटनाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
अलिकति चाहिँ एमालेको आन्तरिक जीवनको चाहिँ अहिले सकसपूर्ण अवस्थामा तपाईँहरू हुनुहुन्छ?
होइन,
छैन?
हामी छैनौँ त्यस्तो। यस्तो सकसपूर्ण अवस्था त धेरै पार गऱ्यौँ हामीले।
अहिले हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ अस्तिको सचिवालयको र पोलिट ब्युरोका दुई दिनका बैठकहरू हेर्दाखेरि चाहिँ त्यो 70 वर्षको उमेर हद लागू गर्ने कि नगर्ने, दुई कार्यकाल लागू गर्ने कि नगर्ने, पूर्व राष्ट्रपतिलाई सक्रिय रूपमा राजनीतिमा आउनको लागि ढोका खोल्ने कि नखोल्ने भन्ने कुराले चाहिँ ओहो एमाले तनावमा छ र एमाले यही तनावपूर्ण वातावरणबाट गयो भने टकरावमा जान्छ, सङ्घर्षमा जान्छ र त्यसका परिणामहरू र परिणतिहरू के के हुन्छन् भन्न सकिन्न भन्नेमा चाहिँ फेरि बाहिर त त्यो छ, भित्र चाहिँ के भयो?
अहिले ठिक छ। बाहिर
भित्र चाहिँ के?
चाहिँ हो, ठिक छ। बाहिर चाहिँ दुईवटा कोणबाट त्यस्तो छ होइन।
अह
एउटा कोण चाहिँ त्यस्तो नभए हुन्थ्यो, के हुन लाग्यो एमालेभित्र भन्ने छ।
अह
एउटा चाहिँ कोण चाहिँ के छ भने त्यस्तो भए हुन्थ्यो, एमाले सिद्धे हुन्थ्यो, एमाले टक्राउ भए हुन्थ्यो, नेताहरू चाहिँ लडाइँ लडे हुन्थ्यो, यो कोण पनि छ।
अह
तर एमालेभित्र चाहिँ तपाईँले भने जस्तो कुनै सकसपूर्ण अवस्था छैन। यस्तो सकसपूर्ण अवस्थाहरू धेरै अवस्थाहरू हामीले पार गरेको, त्यसैले अहिले सामान्य रूपमा भन्दा अब रुगा लागेको छ भन्न मिल्छ। अलिअलि अलिअलि रुगा लागेको छ भन्न, होइन रुगा लागेको यतिसम्म भन्न मिल्छ।
ए पिनाससम्म पनि होइन, यो रुगा लाग्यो भने त हप्ता दिनमै जाने।
त्यो छिटै निको हुन्छ, त्यसले निको हुनेतर्फ अगाडि बढिसक्यो नि त, त्यस कारणले।
यो पोलिट ब्युरो बैठक मार्फत चाहिँ नि यहाँहरूले पूर्व राष्ट्रपतिलाई एमालेमा पुनः सक्रिय हुने कुरालाई त्यसलाई निषेध गर्नुभयो।
यस्तो हो, यो चाहिँ राजनीतिक विषय हो, यो चाहिँ कुनै व्यक्ति सक्रिय हुने नहुने विषय होइन। सामान्य एउटा नागरिकले म एमालेको सदस्यता लिन्छु, त्यहाँ सक्रिय हुन्छु भन्ने जस्तो विषय होइन। यो चाहिँ राजनीतिक विषय हो र जहाँसम्म विद्यादेवी भण्डारीको कुरा छ, उहाँ सम्माननीय व्यक्तित्व हो, सम्मानित व्यक्तित्व हो र एक हिसाबले गणतन्त्रको सिम्बल हो र गणतन्त्र र गौरवबाट हामीले सम्मानित गरेको व्यक्तित्व हो। यद्यपि हिजो एउटा पार्टीको सदस्य, हाम्रो पार्टीको सदस्य हुनुहुन्थ्यो, दुईचोटिको उपाध्यक्ष हुनुहुन्थ्यो होइन, मन्त्री पनि हुनुभयो, पटक पटक चुनाव जित्नु भएको छ।
उपाध्यक्ष हुनुहुन्थ्यो।
राजनीतिक दलबाटै उहाँको राजनीतिक विकास हो।
तर जब हामीले राष्ट्रपति बनायौँ नि, उहाँ चाहिँ यो अहिलेको बहसमा जुन आयो तपाईँसँग आएर मैले उहाँको विषयमा बहस गर्नु नै यो दुर्भाग्यपूर्ण हो नि, किन उहाँ यो बहसभन्दा माथि हो के।
ए राष्ट्रपति हुने त्यसपछि रिटायरमेन्टमा,
हो, यो बहसभन्दा उहाँ माथि हो।
मतलब एमालेको त्यति बेलाको परिकल्पना जब भनौँ आजभन्दा 8 वर्ष अगाडि जब उहाँलाई राष्ट्रपति बनाउँदै हुनुहुन्थ्यो तपाईँहरू, उहाँ राष्ट्रपति हुनुहुन्छ, त्यसपछि घरमा गएर बस्नुहुन्छ अभिभावक भएर भन्ने
हो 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 होइन, हामीले बसोस् भन्नै पर्दैन, त्यो त तपाईँको चाहिँ स्वतः सिद्ध तथ्य कुरा हो कि उहाँ यो मुलुकको सम्माननीय पूर्व राष्ट्रपति। त्यसैले हामीले उहाँको विषयमा बहस क्रिएट गर्ने, बहस हुने विषय नै वास्तवमा दुर्भाग्यपूर्ण भयो नि त। त्यसले उहाँ आफ्नै इच्छाले हो वा अरू कसैले गरिराख्नु भएको छ भन्ने बेलामा तपाईँहरूले बाहिर बहसमा त एमाले भित्रकै साथीहरूले गरिराख्नु भएको छ भन्ने छ, तर एमाले
छ। एमाले भित्र एउटा त्यत्रो ठुलो तबका छ जुन तबकाले विद्यादेवी भण्डारीलाई राजनीतिमा, एमालेको राजनीतिमा सक्रिय गराउन चाहन्छ र केपी ओलीसँग चाहिँ नि उहाँ प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ।
भित्र त होइन, त्यसो भए जस्तो भनौँ न, हामीले स्थायी कमिटीको अर्थात् सचिवालय बैठक बस्यो, सचिवालय बैठकबाट निर्णय भएर आयो, सर्वसम्मत निर्णय भएर आयो। कसको के मत थियो, कसले के बोल्यो त्यो म्याटर गर्दैन। म्याटर के गर्छ भन्दाखेरि निर्णय के भएर आयो, संस्थागत निर्णय। त्यो निर्णय चाहिँ आयो, आए पछाडि हामीले पोलिट ब्युरोमा छलफल गऱ्यौँ, पोलिट ब्युरोले पनि त्यो कुरालाई सर्वसम्मत स्वीकार गर्यो र सर्वसम्मत डकुमेन्टको रूपमा हामी चाहिँ केन्द्रीय कमिटी बैठकमा लिएर जान्छौँ। त्यसैले त्यहाँ कुनै कसैको दुई मत, कसैको फरक मत, कसैले नोट अफ डिसेन्ट त छैन। त्यसैले अब यति बुझिसके पछाडि एमालेको ठुलो तब्का चाहिँ उहाँलाई ल्याउन चाहेको छ भन्ने कुरा नै गलत भयो नि।
भनेपछि बाहिर मिडिया रिपोर्ट जे छ कि एमालेको एउटा ठुलो तबका विद्यादेवी भण्डारीको पक्षमा छ, त्यो स्थायी कमिटीमा छ, त्यो पोलिट ब्युरोमा छ, त्यो केन्द्रीय कमिटीमा, केन्द्रीय कमिटी त टेस्ट यो यो यो
होइन, यस्तो विद्यादेवी भण्डारीको पक्षमा एमालेको ठुलो पक्ष, ठुलो तब्का भन्नै पर्दैन, एमालेको फलानु फलानु भनेर विभाजन गर्नै पर्दैन। सिँगै एमाले विद्यादेवी भण्डारीको पक्षमा छ। त्यति मात्र हो भने सिँगै राष्ट्र नेपाल अहिले विद्यादेवी भण्डारीको पक्षमा छ, किनभने उहाँ गणतन्त्रको सिम्बल हो, पूर्व राष्ट्रपति हो। उहाँलाई त्यो हैसियतमा सबैले स्वीकार गर्छ, सबैले एक्सेप्ट गर्छ। त्यसैले एमाले भित्र विद्यादेवी भण्डारीको पक्ष वा अर्कोको पक्ष भनेर विभाजन गर्ने कुरा नै गलत कुरा हो।
उहाँ पुनः एमालेको एकजना सक्रिय सदस्य भएर आउने सम्भावना चाहिँ रह्यो कि टर्यो?
अब यसमा चाहिँ के भने उहाँले अब हाम्रो वैधानिक व्यवस्था अनुसार र संवैधानिक व्यवस्था अनुसार कुनै पनि पार्टीको सदस्य नरहेको राष्ट्रपति हुने योग्यतामा छ नि त। कुनै पार्टीको सदस्य नभएको व्यक्तित्व नै हुन्छ। त्यसको मतलब सदस्य नहुनाले के गर्नु पर्यो? त्यसको सदस्य त्याग्नु पर्यो, राजीनामा दिनु पर्यो, होइन?
त्याग्नु पर्यो,
राजीनामा दिएपछि सदस्य रहेन नि त उहाँ। सदस्य नरहेर पछि मात्रै उहाँ त राष्ट्रपति हुनुभयो। अनि सदस्य नरहेर राष्ट्रपति भइसकेपछि सदस्यता प्राप्ति सम्बन्धी व्यवस्था पनि त छ नि त एमाले भित्र। हो, त्यस्तो बेला उहाँले हठै गर्नुभयो, मलाई सदस्य चाहियो कि चाहियो एमालेको भन्नुभयो। त्यति बेला उहाँले सदस्यता फर्म भर्नु होला, प्रक्रिया अगाडि बढाउनु होला, सदस्यता प्राप्ति सम्बन्धी जुन हाम्रो कानुनी के अरे वैधानिक व्यवस्था छ त्यो अनुसार उहाँ अगाडि बढ्नु होला। त्यति बेला पनि उहाँलाई सदस्यता दिने कि नदिने भन्दा एमालेको अहिलेको मुड दिनुहुन्न भन्ने नै हो।
नदिने भन्ने नै।
किनभने उहाँलाई हामी पार्टीको दायराभित्र लिएर आएर, पार्टी त घेराबन्दीमा छ नि त, एउटा पार्टीको चौघेरा हुन्छ, पार्टीको विधान छ, पार्टीको नियमहरू छ। किन विधान भनेको त कसैले बदमासी गर्ला त्यस कारणले बनाइएको हो नि, कसैले बेमान गर्ला भनेर संविधान बनाइन्छ नि, नभए यो चाहिँदैन थियो होला नि। त्यसले त्यो विधानको दायराभित्र उहाँ बस्नुपर्छ, विधानको दायराभित्र बसेपछि उहाँ त घेरिन्छ, होइन? अनि उहाँलाई त्यो घेरोमा राख्ने एमालेको मन छैन के।
त्यसो भए आजको मितिमा चाहिँ उहाँ नेकपा एमालेको कुनै सक्रिय सदस्य होइन, शुभेच्छुक हुन सक्नुहुनुभयो, आस्था राख्न पाउनुभयो, तर पार्टीको सदस्य चाहिँ लेबी तिर्ने सदस्य होइन।
होइन होइन, एकदम एकदम हो, होइन, अहिलेको मितिमा छैन, होइन।
तर सुन्यौँ हामीले कि उहाँले सदस्यता त खुसुक्क रिन्यू,
हो, यहाँनिर त्यही कुरा गलत हो नि। त्यही भएर हामीले भनेको हाम्रो पार्टीको मुड के हो भने उहाँ त राष्ट्रपति, पूर्व राष्ट्रपति, एउटा दलको सदस्यता खुसुक्क रिन्यू गर्न, होइन? अनि त्यसपछि रिन्यू गरेको कागज चिर्कड बोकेर अनि गुहार माग्दै हिँड्ने कुरा हो र उहाँ जतिको व्यक्तित्वले, पूर्व राष्ट्रपतिले, यो त मिल्दै मिल्दैन के।
त्यो खुसुक्क रिन्यू भइसकेका सदस्यता चाहिँ अब के खारेज हुन्छ?
होइन, रिन्यू यस्तो, रिन्यू हुन साथ, पैसा तिर्न साथ, होइन, लिस्टमा नाम चढ्न साथ त्यो सदस्य भइहाल्यो भन्ने हुँदैन, होइन?
किनभने हाम्रो चाहिँ अहिलेको वैधानिक व्यवस्थाले के हो भने होला उहाँ चाहिँ त्यस गएर कोसँग चाहिँ गएर अथवा कहीँ गएर कुनै काउन्टरमा गएर पैसा तिरेर रिन्यू गर्न साथ सदस्यता भइहाल्यो, यस्तो ठान्ने कुरै गलत हो र त्यसरी सदस्यता रिन्यू गर्न जाने कुरा पनि गलत हो। उहाँ चाहिँ सदस्यता रिन्यू गर्ने के गर्ने हो भने सदस्यता प्राप्ति सम्बन्धी व्यवस्था वैधानिक व्यवस्था पनि छ, त्यो अनुसार पार्टीको नेतृत्वसँग छलफल गरेर के गर्ने भन्ने कुराको टुङ्गो लागेर पार्टीको केन्द्रीय कमिटीले, यद्यपि पार्टीको आधिकारिक बढी होइन, महाधिवेशन हुँदा महाधिवेशन होइन भने त्यो महाधिवेशनको प्रतिनिधि भएर केन्द्रीय कमिटीले काम गर्छ। त्यो केन्द्रीय कमिटीमा चाहिँ एउटा बहस भएर त उहाँ त एमालेको मात्र विषय होइन नि त, अब विद्यादेवी भण्डारी भने त राष्ट्रको विषय हो।
राष्ट्रको विषय।
त्यसले राष्ट्रको विषयमा खुसुक्क ल्याएर राष्ट्रपति भइसकेको व्यक्ति हाम्रो सदस्य पो हो त भनेर अनि त्यहाँ चाहिँ ल्याएर बाँध्ने कुरा एमाले पनि त यही राष्ट्रको राजनीतिक पार्टी हो नि त।
यदि उहाँको चाहिँ सदस्यता रिन्यू भइसकेका रहेछ भनेदेखि चाहिँ अब त्यसमा फेरि पुनः रुजु हुन्छ,
अब यो चाहिँ के भने अब म चाहिँ के देख्छु भने उहाँलाई सदस्यता रिन्यू गर्यो, चिटकटो बोक्यो, पैसा तिरेको छ अथवा कुन विधानको कुन दफाले कुन धाराले के व्याख्या गर्छ भनेर हामी त्यो बहसमा जानुहुन्न।
किनभने पार्टीको नीति
त्यो बहस क्रिएट हुने कुरै गलत भयो,
होइन। मैले चाहिँ किन यो मात्र भने यदि उहाँसँग त्यो चिरकटो रहेछ भने भोलि महाधिवेशनमा जानुहोला, म पनि एउटा प्रतिस्पर्धी हुँ है अध्यक्षको भन्नुहोला, उम्मेदवार बन्छु भन्नुहोला, त्यसपछि त समस्या हुन्छ।
यही गलत भयो भन्नुहोला, गुहार माग्नुहोला, मुलुकको राष्ट्रपति के गणतन्त्रको सिम्बल, अनि मेरो व्यक्तिगत अधिकार छ नि त भन्नुहोला।
उहाँले त्यो सङ्केत त
अनि होइन, एउटा मुलुकको राष्ट्रपति संस्था होइन, तपाईँको चाहिँ उहाँले त संस्थाको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व, राष्ट्रको सिम्बल, सेनाको परमाधिपति, त्यो तहको व्यक्तित्व तपाईँको चाहिँ ए म त एमालेको सदस्य भएँ, अनि त्यो पनि फेरि काहीँ पार्टीको इन जेनरल मैले भने महाधिवेशन नभयो भने केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीभित्र छलफल बहस भएर
उहाँले त्यो पार्टीको सदस्यता लिनको लागि एउटा पूर्वाधार बनाएको के देखियो भने एउटा खुसुको सदस्यता रिन्यू गरेको विषय, दोस्रो कुरा चाहिँ नि म पार्टीको अध्यक्ष हुन्छु, भोलिको मितिमा देखियो नि त, भोलिको मितिमा प्रधानमन्त्री पनि म हुनको लागि तयार छु।
हो घोषणा गर्नुभएको देखियो। हो,
र यो सबै काम किन गर्नु पर्यो भने पार्टीको वर्तमान नेतृत्व जुन छ उहाँको साख गिर्यो, त्यस कारणले चाहिँ त्यहाँ एउटा वैकल्पिक नेतृत्व।
अब छ त्यो पनि टर्म छ तपाईँको चाहिँ, त्यो पनि टर्म छ। भन्छन् मान्छेहरू साख गिर्यो भन्नेहरू पनि छन्, नभएको होइन। केपी ओलीको अगुवाईमा यो पार्टी यहाँसम्म आएको छ। यद्यपि यो पार्टी बनाउने कुरामा धेरै अरूले पनि योगदान गरेका छन्, धेरैका योगदानहरू छन्, तर पछिल्लो कालमा केपी ओलीले जसरी पार्टीको मात्र नेतृत्व होइन, मुलुकको पनि नेतृत्व गरिराख्नु भएको छ।
पछिल्लो भने चाहिँ कुन मितिलाई तपाईँले?
अब यो भनौँ न करिब करिब तपाईँको चाहिँ 70 साल यताका यो दशकमा त केपी ओलीले नै मूलत यो मुलुकको मूल केन्द्रबिन्दु भएर मुलुकलाई हाँकिरहनु भएको छ।
त्यति बेला त एउटा खड्गो पनि परेको थियो नि 70, तपाईँले 70
अझ हेर्दाखेरि करिब करिब 64 सालको निर्वाचन पश्चात यद्यपि पार्टीभित्रको यिनीहरू जीवनमा उहाँले त्योभन्दा अगाडिदेखि नै धेरै योगदान छ।
होइन होइन त्यो छ कि, तर त्यो 70 पछाडि भन्दाखेरि त त्यहाँ एउटा मिति हामीले सम्झाउनु पर्ने हुन्छ क्या, नेकपा काललाई सम्झाउनु पर्ने हुन्छ क्या।
हो हो
त्यहाँ एमाले र माओवादी मिलेर दुवैको पार्टीको नाम विलीन भएर नेकपा भन्ने नै बनाएर गएको, दुई दुईवटा क्याप्टेन भएको, पाइलट भएको, जहाज चलाएको अवस्थालाई नै हामीले भुल्नुहुन्न नि त।
हो हो, नेकपा बनायो। हो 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 हो
भन्दाखेरि त त्यो एमाले भन्ने कुरालाई पनि केपी ओली स्वयंले पनि ठिक छ नि त लौनु त भनेर विसर्जन गर्नु पनि तयार भएको मिति पनि सम्झाउनु पर्छ नि हामीले।
हो, एउटा यस्तो हो, किनभने मुलुकको चाहिँ एउटा राष्ट्रिय आवश्यकताले होइन, वामपन्थीहरूको एकदमै राम्रो छवि भइरहेको बेलामा र दुईटा राजनीतिक पार्टी मिलेर चुनाव लड्ने भनेर अब एमाले र माओवादी दुईटा मिलेर चुनाव लडेर एउटा परिणाम आए पछाडि तपाईँलाई त्यति बेलाको घटना सुनाऊँ। एमाले र माओवादी मिलेर चुनाव लडेको छ, सरकार बनाउनु पर्नेछ, कैयौँ दिनसम्म प्रचण्डजी सरकारमा सहभागी हुनु भएन, तपाईँलाई थाहा छ नि किन हुनु भएन भन्दा उहाँ अर्को दाउ खेल्दै हुनुहुन्थ्यो।
कस्तो त
अनि सरकार त एमालेसँग बनाउने दाउमा हुनुहुन्थेन नि त, उहाँ त पछि बाध्य भएर आउनुभयो हो।
ए
अनि त्यसपछि उहाँ त तपाईँको चाहिँ काङ्ग्रेससँग घान हान्दै हुनुहुन्थ्यो त्यति बेला, जबकि एमालेसँग मिलेर चुनाव लडेको छ होइन। अनि त्यस पछाडि मिलेर चुनाव लडेका कारणले बाध्य भएर उहाँ पछि आउनुभयो। आउनु मात्र भएन, केपी ओलीले अब ठिक छ पार्टी पनि बनाउँ, सँगै बनाउँ भन्ने कुरा चाहिँ एकताको प्रस्तावसम्म हामी अगाडि बढ्यौँ र एकता पनि गऱ्यौँ नि त।
एकता नै भयो।
75 साल जेठ 3 गते हामीले एकता पनि गऱ्यौँ।
हो, त्यो एकता मैले त
हो, त्यो चाहिँ त्यति बेला कुनै दुराशय थिएन एमालेमा।
त्यो एकता गर्दा चाहिँ एमाले भन्ने नाम परित्याग गर्न पनि तयार भयो नि त एमालेको नेतृत्व।
हो, त्यति बेला मूलत तपाईँको खास गरी हाम्रो राजनीतिक दृष्टिकोण, एमाले स्कुलिङ, आम रूपमा तल कार्यकर्ताहरूलाई एक हिसाबले हाम्रो पार्टी के हुन्छ भन्ने जिज्ञासा रहेकै थियो। तर पनि एउटा गुड मनसाय कि पार्टी नेपालको वामपन्थी पार्टीहरू एकताबद्ध भयो, एकीकरण भयो भने यसले राम्रो सन्देश जान्छ भनेर हामीले गुड मनसाय राख्यौँ।
त्यो चाहिँ भयो, तर
प्रचण्डजीसँग पनि त्यही मनसाय छ भन्ने नै हामीले बुझ्यौँ। तर 2 वर्षसम्म हामी जेन तेन चल्यौँ, 1 वर्षसम्म स्मुथली नै चल्या हो। 1 वर्ष पछाडिदेखि अलिक खचरपचर सुरु भयो। त्यसपछिको बवन्डर त सबैलाई थाहा छँदैछ। किनभने प्रचण्डजीमा एकता र वामपन्थी शक्तिलाई मजबुत गर्ने भन्दा पनि उहाँमा चाहिँ अनावश्यक खालको महत्त्वाकांक्षा पलाउने र मूलत एमालेको सङ्गठनात्मक संरचना र यसको विस्तार र यो प्रतिको जनताको जुन एउटा विश्वास थियो त्यो माथि मैले शासन गर्न पाए हुन्थ्यो भन्ने उहाँमा चाहिँ मनसाय पलाएको देखिन्छ। र त्यो मनसायमा
मतलब एमालेको नेतृत्व चाहिँ क्वाप्लाक्क खाइदिन्छु।
हो, त्यसको मनसायमा जानेर नजानेर अब हाम्रै नेताहरू खास गरी एमाले तर्फकै, एमालेको विकासमा, एमालेको निर्माणमा, एमालेको गठनमै पनि होइन योगदान पुर्याउनु भएका नेताजीहरूको पनि त्यति बेला जानेर नजानेर अब नामै लिँदाखेरि माधव नेपाल, झलनाथ जस्ता व्यक्तित्वहरू प्रचण्डको साथमा उभिने स्थिति बन्यो। त्यसो हुँदाखेरि
त्यहाँनिर केपी ओलीको के योगदान रहेर? केपी ओलीलाई त त्यो कालखण्डमा गाली गर्छन् मान्छेहरू, नेकपा त्यत्रो भरभराउँदो पार्टी थियो, सिद्ध्याइदिनु भयो आदि इत्यादि भनेर
होइन, यस्तो थियो। कस्तो थियो भने त्यति बेलाको दुईटा पाइलट भने पनि पाइलट र को पाइलट हुन्छ। जेटका दुईटा पाइलट भने पनि एउटा मूल पाइलट हो, अर्को को पाइलटै हुन्छ। त्यहाँ दुईटा समानान्तर पाइलट कहीँ पनि हुँदैन। त्यसैले एमाले भित्र भन्नलाई केपी ओली नै भन्नुभयो कि हामी दुई जेटका दुईटा पाइलट हौँ भन्नुभएको छ।
भन्नुभयो उहाँले।
तर पनि त्यो प्रचण्डजी को पाइलट नै हो। त्यो चाहिँ मूल पाइलट त केपी नै हुनुहुन्थ्यो, फर्स्ट अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, केपी ओली नै, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँले जुन ढङ्गले अब पार्टीलाई मिलाएर अगाडि बढाउने क्रममा मैले भने एक वर्ष त चल्यो नै, जेन तेन चल्यो। त्यसपछिदेखिको पार्टीको हरकत, उहाँलाई लिएको हुर्मत, उहाँलाई ए बाबा दिन दिनै चाहिँ अब सरकार सञ्चालन गर्ने कि यता पार्टी मिलाउने, उहाँलाई त हद्दु भएको थियो नि त।
यदि केपी ओलीले त्यति बेला संसदको विघटन पुसको 5 गते नगर्नु भएको भए केपी ओलीमाथि यति धेरै लान्छना र यति धेरै चाहिँ नि आक्रमण पनि त हुँदैन थियो।
त्यो जस्तो भनौँ न, केपी ओलीमाथि उहाँहरूले एकचोटि 19 बुँदाको लान्छना पत्र तयार गरेर पार्टीमा दर्ता गराउनु भयो। त्यो लान्छना पत्र अहिले पनि प्रमाणित हुँदैन, उहाँले दर्ता गराउनु भयो। केपी ओलीले भनेको के हो भने म त अध्यक्ष हो, म माथि यत्रो लान्छना लगाएपछि अब यो त प्रमाणित हुँदैन, प्रमाणित नभएको कुरा तपाईँहरू फिर्ता गर्नुहोस् मान्नु भएन। र पटक पटक वार्ता बसिया छ, पटक पटक उ भएको छ, पार्टीको एकीकरणलाई जोगाएर लानको लागि केपी ओलीले पटक पटक प्रयत्न गर्नुभएको छ, तर उहाँहरूले मान्नु भएन। र अन्ततोगत केपी ओलीलाई रियलमा भन्दाखेरि है त्यतिखेरको घटना चुकुल लगाइएको छ। 9 जनाको स्थायी कमिटी छ त्यति बेला, सचिवालय भन्ने छ। अनि सचिवालयको बैठक बस्दा चुकुल लाउँछन् सचिवालयकै कोही सदस्यबाट
ए लिटरली चुकुले नै।
चुकुल लाउँछन्, अनि खाली कागज झिकिन्छ, टेबलमा राखिन्छ, केपी ओलीले राजीनामा गर्नु। अपमानित ढङ्गले कुनै एउटा पार्टीको लिडर, त्यही पार्टीको, त्यही नेकपाको अध्यक्ष, पहिलो अध्यक्ष, मुलुकको प्रधानमन्त्री छ, राजीनामा गर भनिन्छ। त्यसो हुँदाखेरि त केपी ओली जतिको दूरदर्शी नेताले अब पार्टी कब्जा गर्यो भन्ने बुझ्दैन, पार्टी जोगाउनुपर्छ भन्ने बुझ्दैन। अन्त यो प्रक्रियाबाट गुज्रेको नेकपा काल हो। यद्यपि तब अहिले फेरि त्यसैसँग जोडेर
ए भनेपछि त्यो संसद विघटन त्यतिकै भएको होइन थियो।
त्यो केपी ओलीलाई लागेर विघटन भएको हो र उहाँ त कहाँ विघटन गर्न चाहनुहुन्थ्यो त? संसद विघटन गर्ने भन्दा पनि पार्टी जोगाउने, सरकार जोगाउने उहाँ त त्यो पक्षमा थियो नि त।
त्यो संसद विघटन नगर्दिया भए के हुन्थ्यो?
केपी ओलीलाई अपमानित ढङ्गले निकाल्थे। आज एमाले जन देशभरिका जति पनि एमाले, त्यो एमाले रहँदैन थियो।
एमाले भन्ने रहँदैन भनेपछि
रहँदैन थियो। एमालेको चिन्ह केपी ओलीको हातमा होइन, एमालेको चिन्ह सूर्य चिन्ह प्रचण्डको हातमा हुन्थ्यो र एमालेको सिङ्गो देशभरिको संरचना प्रचण्डजीको हातमा हुन्थ्यो र एमालेका धेरै मान्छेहरू अब मूल पार्टी यही भइहाल्यो, अब जेसुकै होस् भनेर ती हुन्थे धेरै मान्छेहरू। हामी जस्ता केही मान्छेहरू फेरि पनि केपी ओली नै नेता हो भनेर अर्को कुनै पार्टी बनाएर त्यसको नाम केही जुराएर केही अर्को चुनाव चिन्ह बनाएर हामी चुनावमा जानु पर्थ्यो।
भनेपछि त केपी ओलीले प्रचण्डको पन्जाबाट चाहिँ एमाले खोसेर ल्याएर फेरि जीवित राख्नुभयो।
यस यही हो र यही जीवित पार्टीमा त्यही एमालेमा अहिले साथीहरू छौँ। ग्राउन्ड भत्केन नि त, ग्राउन्ड बस्यो, त्यो ग्राउन्डमा फुटबल खेल्ने कोसिस त गरेका छन् साथी।
अब त्यसमा फेरि अर्कै प्रश्नमा आऊ, विद्या भण्डारी फर्केर आउन राजनीतिमा कति सजिलो छ एमालेको?
त्यो त हामी जेनरल टर्ममा भन्ने हो भने उहाँले यो फर्केर आउने र तपाईँ र मैले विद्या भण्डारीको बारेमा बहस गर्ने कुरा नै गलत हो। उहाँलाई यो विवादमा बहसमा तान्नै हुँदैन भने नि हामी एमाले मात्र होइन, सिँगै राष्ट्रको शिरमा हो नि त उहाँ त। तर शिरभन्दा तल कतै लगाउँछु भन्ने कुरा त राम्रो भएन।
एमालेकै स्थायी कमिटीमै रहेका कैयौँ नेताहरूले सार्वजनिक मञ्चबाटै बोल्नुभयो नि त होइन, विद्या भण्डारी
त्यो चाहिँ पार्टीको निर्णय गर्नु अगाडि
हिजो
अब स्थायी कमिटीले निर्णय गरेको छ, पोलिट ब्युरोले निर्णय गरेको छ। अब त्यो निर्णयभन्दा सर्वसम्मत निर्णय भएको छ है, फेरि त्यो निर्णयको बर्खिलापमा कोही बोल्यो भने पार्टीको अनुशासनको विषय बन्छ नि, अनुशासनको विषय बन्छ, अनुशासनमा धेरै कुराहरू हुन्छ।
कारबाहीसम्मको अस्तिको पोलिट ब्युरोमा र स्थायीमा पनि केपी ओलीको मुड हेर्दा चाहिँ उहाँले एउटा बोलेको कुरा मलाई बडा त्यो गजब लाग्यो। त्यो चाहिँ नि, म प्रमुख पदबाट छोड्दै छोड्दिनँ, छोड्नु पर्ने भयो भने चाहिँ म विश्राम लिन्छु, दोस्रो तेस्रो पोजिसनमा लिएर चाहिँ म न्यु खोजेर बस्दिनँ।
यस, यो त प्रष्ट कुरा हो। उहाँले भन्नुभएको छ
तर पहिलो वाक्य नै मलाई गजब लाग्यो कि म छोड्दिनँ है पहिलो पोजिसन
होइन, उहाँले म छोड्दिनँ भन्नुभएको छैन, नछोडाउने हामी नै हौँ।
उहाँको लागि।
एमाले छोडाउँदैन नि त उहाँलाई, कारण उहाँले नै नेतृत्व गर्नुहुन्छ अहिले कि यो मुलुकको समृद्धिको अगुवाई, यो मुलुकको पार्टीको अगुवाई, नेकपा एमाले जतिको पार्टी हाँक्ने व्यक्तित्व उहाँ नै हो अहिले।
कारण उहाँलाई
उहाँको विकल्प अर्को एमाले भन्ने पार्टीले अर्को विकल्प सोच्दैन।
स्थायी कमिटीमा एउटा सवाल जवाफ पनि भएछ ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षसँग, तपाईँले चाहिँ मलाई हटाउनु खोज्नु भएको भनेर केपी ओलीले सोध्नु भएछ अध्यक्षले, वरिष्ठ उपाध्यक्षले हो भन्नुभएछ। यो कुरा चाहिँ कति सत्य हो?
अब म चाहिँ त्यो स्थायी कमिटीको होइन, त्यो चाहिँ सचिवालय हो, पदाधिकारीहरू रहेको सचिवालय छ, त्यसमा म प्रत्यक्षदर्शी छैन, त्यो बैठकको म सहभागी होइन।
ए
उहाँहरूको बिचमा के भयो ती टुङ्गो।
पोलिट ब्युरोको त तपाईँ
यस पोलिट ब्युरोको बैठकमा म छु,
त्यहाँ पनि यही सवाल जवाफ भयो।
भएन।
त्यहाँ चाहिँ हामीले सुन्यौँ कि त्यहाँ केही नेताहरूले विद्या भण्डारीको पक्षमा चाहिँ खुलेर बोल्नुभयो, तर निर्णय गर्ने बेलामा चाहिँ नि फरक प्रकृतिको आयो भनेर।
अब तुलनात्मक रूपमा त्यही त, मतलब विद्या भण्डारीलाई हामीले पार्टीको चौघेरभित्र ल्याएर विद्या भण्डारीको पक्षधर र पक्ष नधर भनेर बहस गर्ने कुरालाई दुर्भाग्यपूर्ण हो नि त। त्यसैले त्यहाँ कसले पक्षमा बोल्यो विपक्षमा बोल्यो भनेर डिभाइड एमाले हुन चाहँदैनौँ र त्यसैले हामीले लगभग एमालेको मुड उहाँलाई यो डिभाइडमा, यो डिभिजनमा, यो बहसमा तान्ने कुरा गर्नु हुँदैन भन्ने नै हाम्रो मुड।
अघिदेखि तपाईँले एउटा शब्द बोलिराख्नु भएको छ, म ख्याल गरिरहेको छु, सर्वसम्मत रूपमा चाहिँ नि दुवैवटा कमिटीबाट निर्णय भयो भनेर। सर्वसम्मत निर्णय भयो भने मतलब चाहिँ नि त्यहाँ पक्ष र विपक्षमा छैन कोही पनि भन्ने तपाईँको अर्थ जस्तो मैले बुझिराखेको छु।
हो, एकदम।
बाहिर सुनिराखेको छु कि बोली पनि राख्नु भएको छ कैयौँ नेताहरू यहीँ आएर पनि बोलिराख्नु भएको छ विद्या भण्डारीको पक्षमा, ती मानिसहरू बोलेनन् त्यसो भएदेखि
म पनि अहिले विद्या भण्डारीकै पक्षमा बोलिरहेको छु नि,
तपाईँले चाहिँ नि उहाँको र होइन
उहाँको विपक्षमा मैले जति तपाईँसँग अघिदेखि कन्भर्सेसन गरेँ उहाँको विपक्षमा बोले जस्तो लाग्यो र?
होइन उहाँको
किनभने उहाँ एउटा त्यो राष्ट्रिय गौरव, मुलुकको गणतन्त्रको प्रतीक, उहाँलाई विभाजन नगरौँ, उहाँलाई विभाजन गर्नु दुर्भाग्यपूर्ण हुन्छ, उहाँलाई सम्मानित ठाउँमै राखौँ, उहाँलाई शिरमा नै सजाउँ, शिरभन्दा तल कहीँ पनि नराखौँ। मैले त्यसो भन्दा उहाँको विपक्षमा भयो कि विद्या भण्डारीलाई राजनीतिमा ल्याउनुपर्छ, यहाँ झगडा गराउनुपर्छ, यहाँ मत विवाद गर्नुपर्छ, त्यो चाहिँ विपक्षमा हो।
म विद्या भण्डारीको पक्षमा, मैले जुन तपाईँसँग अहिलेसम्म बात गरेँ नि छलफल, त्यो कुराले चाहिँ विद्या भण्डारीको पक्ष हुन्छ।
तपाईँ
विद्या भण्डारीलाई ल्याउँ, राजनीतिमा ल्याउँ, विभाजन गरौँ, त्यहाँ चाहिँ मत विमत गरौँ, हारजित गरौँ, त्यो चाहिँ पक्ष हुन्छ।
उहाँ
त्यसले त उसले त विद्या भण्डारीको मात्र होइन, यदि त्यस्तो बहसमा कोही उत्रिन्छ भने उसले मुलुकको गणतन्त्रको विपक्षमा बहस गरिरहेछ।
विद्या भण्डारी कम्तीमा एउटा अल्टरनेटिभ त तयार हुनुभयो नेकपा एमालेमा भन्ने पक्षबाट
होइन, विद्या भण्डारी एमालेको अल्टरनेटिभ होइन।
केपी ओलीको
के एमालेको अल्टरनेटिभ केपी ओली पछि अरू धेरै ओलीहरू आउलान्, अरू धेरैहरू होलान्, तर विद्या भण्डारी होइन।
विद्या भण्डारी
किनभने यो मुलुकको राष्ट्रपति हो, पूर्व राष्ट्रपति हो। पूर्व राष्ट्रपति कुनै एउटा दलको अध्यक्ष हुने कुरै सुहाउँदैन, त्यो मिल्दैन।
उहाँले कसरी बोल्नुभयो त? पार्टीको यो मुड नबुझिकन बोल्नु भएको हो त यो?
त्यो त अब पार्टीले हामीले छलफल गर्दाखेरि त त्यही देख्यो नि त।
यही बिचमा त उहाँको यो 4-6 महिना यता त विद्या भण्डारी र केपी ओलीको बिचमा पनि संवादहरू भइरहेका छन्।
मुड बुझ्या थियो भने त
तपाईँ हामी कुराकानी गरिरहेकै बखतमा पनि उहाँहरूको 1 to 1 संवादहरू भइरहेका छन्। यो कुराले त उहाँ राजनीतिमा आउन खोजिराख्नु भएको छ भन्ने कुरा त प्रष्टै थाहा थियो होला नि त केपी ओलीलाई पनि।
अब त्यही कतिपय कुराहरू के हुन्छ भने व्यक्ति स्वयंले पनि आफूलाई जजमेन्ट गर्न सक्नुपर्छ र म को हुँ, मैले के दायित्व निर्वाह गर्नुपर्छ।
ए म को हुँ?
जब मान्छेले आफ्नो दायित्व बिर्सिन्छ, आफ्नो दायरा बिर्सिन्छ, कन्फ्लिक्ट त्यहीँबाट सुरु हुने हो नि। त्यसमाले उहाँ कन्फ्लिक्टमा उभिने होइन, उभिन पाउनुहुन्न। उहाँ व्यक्तिले मात्र निर्णय गर्ने होइन। उहाँ व्यक्तिले, मैले भने नि, एमाले मात्रै पनि निर्णय गर्ने चिज होइन नि उहाँको विषय। एमालेको हो र कि उहाँ मुलुकको राष्ट्रपतिको बारेमा होइन निर्णय गरेर ए हाम्रो सदस्य भयो भनेर प्लेकार्ड बोकेर हाम्रो चाहिँ विद्या भण्डारी जस्तो पनि हाम्रो सदस्य छ भनेर हिँड्ने एमाले पाउँछ? मुलुकको राष्ट्रपति हो नि पूर्व राष्ट्रपति। त्यसो भएको कारणले हामीले जति बहस गरिरहेछौँ उहाँकै हितमा हो, उहाँकै पक्षमा हो।
तर यसले एउटा कुरा चाहिँ के गराउने भयो भने तपाईँहरूको विधानमै भएको व्यवस्था एउटा 70 वर्षको उमेरको हद एज बार राख्नु भएको छ। दोस्रो चाहिँ नि एउटा व्यक्ति 2 कार्यकालसम्म प्रमुख पदमा अध्यक्ष रहन पाउने भनेर त्यो बार त भत्काउँदाखेरि त कुनै लोकतान्त्रिक पार्टी त रहेन नि त एमाले।
यो चाहिँ होइन भने यो चाहिँ ठिक छ, हामीले कुनै बेला गरे हुनाले तपाईँले यो प्रश्न गर्न पाउनुभयो, राख्दै नराखेको थियो भने त थिँदै थिएन, प्रश्नै हुने कुरै भएन।
हो त्यही त, जस्तो तपाईँहरूले राख्नु भएको होइन, तपाईँहरूले जुन राख्नु भएको छ त्यसै गरी एज बार चाहिँ राखेको छैन नेपाली कङ्ग्रेसले, तर पदको हद त राखेको छ नि 2 कार्यकाल।
तर एउटा कुरा चाहिँ
जस्तो कङ्ग्रेसको सभापति तपाईँसँग नाम मिल्ने शेरबहादुर देउवा म रिटायरमेन्टमा है भन्नुभयो नि त उहाँले, त ओलीजीलाई पनि यो सुविधा थियो नि त।
अब यस्तो मैले एउटा कुरा चाहिँ के प्रश्न भन्यो भने हामीले अहिलेको सवालमा केपी ओली नै यो पार्टीको अब अर्को टर्म नेतृत्व गर्ने व्यक्तित्व, नेकपा एमालेको सबै ठाउँ फेरि म एकदम राजनीतिक विज्ञान र सामाजिक विज्ञानमा सर्वसम्मत हुन्छ भन्ने परिकल्पना म गर्दिनँ होइन, तर पनि सिङ्गो एमालेको मुड केपी ओलीकै अगुवाईमा हामी 11औं महाधिवेशन जान्छौँ, केपी ओलीकै अगुवाईमा चुनावमा लडिन्छ, 84को चुनाव लड्छौँ।
ए भनेको अध्यक्ष उहाँ नै हुनुहुनेछ।
यो हो सिङ्गो एमालेको मुड। मैले फेरि पनि भन्छु, 100% हुन्छ कि हुँदैन भन्दा सर्वसम्मत होला, मतमा भित्र होइन, भित्र अलिअलि मत विमत पनि होला, तर्क वितर्क पनि होला। त्यो आए पछाडि जस्तो भनौँ न, तपाईँले भन्नुभयो नि
त्यहाँ अर्को भीमराव देखा पर्ने छन् कि छैनन्?
सचिवालय बैठकमा अब यसरी मत राख्यो भनेर तपाईँ नै भन्दै हुनुहुन्छ नि, तर निर्णय आउँदाखेरि सर्वसम्मत भनेर आयो नि।
मैले ईश्वर पोखरेलको नाम लिएँ।
यदि त्यस्ता मतहरू जोड्ने हो भने सबैको मत एउटै त नहोला, तर पनि सर्वसम्मत मत, अधिकतम मत केपी ओलीलाई नै बनाएर जाने भन्ने पक्षमा एमाले त्यो मुडमा छ।
त्यो 70 वर्षको होइन, त्यो 70 वर्षको हद हटाउने यो प्रस्तावक चाहिँ को हो?
त्यसैले मैले यसमा आएँ, हो यसमा म आएँ, अब हो अब यसमा म आएँ। अब एमाले हो नि त प्रस्तावक, किनभने पार्टीको सचिवालय बैठकमा सर्वसम्मत भएर आयो।
ए
हिजो पोलिट ब्युरोले पनि त सर्वसम्मत गर्यो नि, एमालेको मत हो यो, कुनै व्यक्तिको मत होइन।
नै मैले
केपी ओलीलाई बनाउने पनि एमालेकै मत हुन्छ होइन, 70% हटाउने कुरा पनि एमालेकै मत हुन्छ र दुई कार्यकाल सम्बन्धी व्यवस्था हटाउने पनि एमालेकै मत हो।
होइन, मैले यहाँनिर अझै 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 अलिकति तपाईँले रौँचिरा तर्क गर्यो भन्नु होला, तर म अझै स्पेसिफिक हुन चाहेको, कसैले कसैले त विद्या भण्डारीलाई तपाईँ राजनीतिमा सक्रिय हुनुपर्छ भनेर कसैले कसैले त सल्लाह सुझाव र आड भरोसा दिया होला नि त।
हो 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 त्यो चाहिँ विद्या भण्डारीको विरुद्धको कुरा हो।
तपाईँ हामीले थाहा कसैले कसैले त्यसै गरी केपी ओलीलाई यो उमेर हद हटाएर भए पनि तपाईँ नै अध्यक्ष हुनुपर्छ भनेर कसैले कसैले उहाँलाई आड भरोसा र चाहिँ नि तपाईँको चाहिँ नि
एमाले, सिङ्गो एमाले।
अथवा उहाँ स्वयंको जिद्दीपनाले,
केपी ओलीलाई आड भरोसा सिङ्गो एमाले हो।
अथवा
सिङ्गो एमाले पङ्क्तिले फेरि के भन्छ भने तपाईँ अध्यक्ष बन्नुहोस् भन्छ। त्यस कारणले हामी के चाहन्छौँ भने 70 वर्ष हटाएर जान लान्छौँ, केपी ओली नै हो अब अध्यक्ष भनेर हामी भन्छौँ। त्यस कारणले केपी ओलीको जिद्दीले, केपी ओलीको इच्छाले होइन नि, एमालेको इच्छाले।
अब भनेपछि केपी ओलीले चाहुन्जेलसम्म अध्यक्ष हुन पाउनुहुने भयो।
अब हामीले एजको कारणले मात्रै मान्छे तलमाथि हुने होइन रहेछ भन्ने कुरा अभ्यासक्रममा देखियो। आज उही केपी ओली करिब 73 वर्ष केपी ओली, तपाईँलाई नै गरौँ न प्रश्न, होइन केपी ओली अहिले 73 वर्ष मुलुकको कार्यकारी प्रधानमन्त्री चलाइराख्नु भएको छ।
हो,
कोही अब 20-25 छिटा भन्दा पनि उहाँ एक्टिभ हुनुहुन्छ होइन, लागिराख्नु भएको छ, समाचार आइरहेछ। अब एकदम के इन्डियाले चाहिँ गनेन, केपी ओलीलाई भ्रमण गर्न दिएन भन्ने समाचार आइरहेको छ।
अलिक भेट्नको लागि समय पनि दियो, मिलाइसक्यो।
उहाँ अब इन्डिया भ्रमण पनि जाँदै हुनुहुन्छ होइन। अनि मान्छेले केपी ओलीलाई पुछेन इन्डियाले भन्छन्, यी नेपालले पनि इन्डियाले नपुछेको हो नि त। त्यसो भए इन्डियाको प्रधानमन्त्री चाहिँ नेपालमा आएको थियो र होइन। त्यसो भएको कारणले दुइटै कोणबाट हेर्नुपर्छ नि सबै कुरा। त्यसो भएको कारणले मुलुकको अगुवाई विकासको अहिले हरेक तपाईँ हेर्नु न, हरेक आर्थिक सूचाङ्कहरू अब सकारात्मकतर्फ गएन केपी ओली आएपछि
होइन, उहाँलाई होइन, मैले भनेको उहाँलाई चाहिँ अब उमेरको हद पनि लागेन एमालेमा अब त्यो, किनभने त्यो 70 वर्षको पनि तपाईँहरूले हटाउनु हुने भयो र एउटा व्यक्ति दुई कार्यकाल भन्ने कुरा त्यो पनि हटाउनु हुने भयो।
हो।
तर
त्यो चाहिँ यस्तो है, त्यो दुई कार्यकाल भन्ने चाहिँ हामीले यो अहिले हटाउनु खोज्या होइन, हामीले 10औं राष्ट्रिय महाधिवेशन चितवन भयो त्यति बेला हटाएको।
त्यति बेला यो प्रस्ताव गर्ने प्रमुख प्रस्तावक मध्येमा त केपी ओली नै हुनुहुन्थ्यो।
यस्तो यस्तो केपी ओली भन्दा पनि यो व्यवस्था हामीले पहिल्यै 7औं महाधिवेशनतिरै छलफल गरेको विषय थियो, 8औं राष्ट्रिय महाधिवेशन पनि छलफल गरेको विषय थियो। पछि तपाईँको 9औं महाधिवेशनमा भयो। 9औं महाधिवेशन पछि हामीले एकीकरणतिर गयौँ। एकीकरणतिर जाँदा यी सबै कुराहरू सबै हराएकै थियो। तर पछि फेरि एमाले एमाले नै भयो, माओवादी माओवादी नै भयो। अब एमालेबाट कोही साथीहरू छुटेर जानुभयो। अनि पुरानो वैधानिक व्यवस्था जे थियो हामीले चाहिँ विधान महाधिवेशनमा छलफल गर्दाखेरि पुरानो वैधानिक व्यवस्था जे छ अब त्यही लिएर जाउँ भनेर हामीले 10औं राष्ट्रिय महाधिवेशनमा पुग्यौँ। र 10औं राष्ट्रिय महाधिवेशन हामीले चाहिँ चितवनमा गर्दै गर्दा हामी त्यहाँ छलफल गऱ्यौँ। विधानका केही टर्महरू सच्याउनु पर्ने भयो, विधान महाधिवेशनबाट पारित गरेका चिजहरू के गर्ने त भन्ने बहस भयो केन्द्रीय कमिटी बैठकमा। बहस हुँदा हामीले के एउटा भने सुप्रिमेसीको हिसाबले विधान महाधिवेशनको आफ्नो सुप्रिमेसी भए पनि विधान महाधिवेशनभन्दा राष्ट्रिय महाधिवेशन ठुलो हो। त्यसैले विधान महाधिवेशनले गरेका कुनै आधारभूत सैद्धान्तिक विषयमा फरक नपर्ने गरी कतिपय टेक्निकल विषय चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष निकालेर हामीले ती संशोधन गऱ्यौँ। दुई कार्यकाल सम्बन्धी व्यवस्था त चितवन राष्ट्रिय महाधिवेशनबाट हटेर आएको हुनाले अहिलेको प्रस्तावमा दुई कार्यकाल राख्ने कि नराख्ने भन्ने विषय नै छैन।
ए त्यो पहिला नै
पहिले नै हटिसकेको हुनाले त्यो विषय छैन, हो उमेरको हदको विषय
अहिलेको उमेरको हदको मात्रै, उमेरको हद हट्दाखेरि चाहिँ केपी ओलीको मात्रै हट्ने छैन कि 70 वर्ष पुगेका हरेक एमालेका सदस्यहरूले प्रतिस्पर्धा गर्न पाउँछ।
हो। एक्टिभ हुँदा अब केपी ओली जस्तै एक्टिभ हुँदै त्यसो भएर सबैको लागि बाटो खुल्यो, सबै चाहिँ 70 वर्ष कटे नै बसिरहनुपर्छ भन्ने त होइन। तर एक्टिभ व्यक्तित्वहरू जो हुन्छन् त्यो त कार्यकर्ताले छान्ने विषय बन्छ।
अब त्यो 70 वर्षकै उमेरको हदको कारणले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको लागि पनि अध्यक्ष लड्नको लागि
अब खुल्यो त उहाँको लागि पनि खुल्छ त अब यो त होइन, उहाँ पनि त पार्टीमा एक्टिभै हुनुहुन्छ, अहिलेसम्म काम गरिराख्नु भएको छ होइन। अब उहाँको चाहिँ 70 वर्ष पुग्न साथै त अहिले एमालेको अधिकांश शीर्ष नेताहरू 70 कट गरेकै हुनुहुन्छ नि त। पार्टी त हाँकिराख्नु भएको छ, केपी ओली त देशै हाँकिराख्नु भएको छ त 70 कटेको।
ए
तर 70 भन्ने चाहिँ एउटा बोर्डर लाइन यस्तो हुन्छ, त्यो बोर्डर लाइनमा 70 ट्याक्क पुगेको दिन मान्छे चाहिँ छट्टै मान्छे समाप्त हुन्छ भन्ने ठानिन्छ र त्यो त होइन होला नि त।
होइन, मैले एउटा नबुझेको कुरा चाहिँ 70 वर्षको उमेर हद कट्दाखेरि त हटाउँदाखेरि त यो फाइदा केपी ओलीलाई मात्र होइन कि ईश्वर पोखरेललाई पनि हुने रहेछ। ईश्वर पोखरेलले किन रुष्ट हुनुभयो त फेरि?
अनि व्यक्तिको फाइदा बेफाइदासँग जोडेर हामी हेर्दैनौँ यो कुरालाई,
होइन, म पनि उठ्न पाउँछु भन्ने कुराले त उहाँ पुलकित हुनुपर्ने, खुसी हुनुपर्ने नि, उहाँ किन खुसी हुनु भएन?
होइन। होइन, त्यो त उहाँ बेखुसी भएको जस्तो मलाई लाग्दैन, बेखुसी प्रकट गरे पनि कहीँ देखिएको छैन।
होइन,
हाम्रो नेता हो, यो एमाले बनाउने कुरामा ईश्वर पोखरेलको पनि त्यत्तिकै योगदान छ होइन, उहाँले काम गर्नुभएको छ। त्यसैले उहाँ बेखुसी प्रकट गर्नुभएको छैन, त्यो बैठकमा पनि प्रकट गर्नुभएको छैन, अन्त सार्वजनिक ठाउँमा पनि प्रकट गर्नुभएको छैन।
अध्यक्ष ओली चाहिँ नि पोलिट ब्युरो बैठकमा अलिकति खरो रूपमा प्रस्तुत हुनुभएको थियो भन्ने मिडिया रिपोर्ट छ। उहाँ चाहिँ नि अब हामीले सुनेसम्म कतिपय मानिसहरू के भन्छन् भने केही सदस्यहरूलाई जस्तै वरिष्ठ उपाध्यक्ष पदै हटाइदिने, केही मानिसहरूलाई आफ्नो विरुद्धका वालाहरूलाई कारवाही नै गर्ने त्यो मोडमा पनि हुनुहुन्थ्यो भनेर हो त्यस्तो?
अब त्यस्तो चाहिँ पार्टी अध्यक्षले त्यसरी होइन आफूलाई त्यो रूपमा प्रस्तुत गरेर मान्छेले भन्छन् नि त यस्तो भयो उस्तो भयो, आफ्नो चाहिँ के शाही प्रकट गर्यो, तानाशाही प्रकट गर्यो भन्नेहरू भन्छन्। तर मैले सिकेको केपी ओली, मैले देखेको केपी ओली त्यत्तिको नरम, त्यत्तिको मिलाएर लान सक्ने, त्यत्तिको सबैलाई चाहिँ एक ठाउँमा बनाएर लिएर जान सक्ने सायद अरू धेरै नेताहरूमा यो थिएन। जस्तो म तपाईँलाई 54 सालमा होइन म 54 सालमा थोरै फर्किन्छु ल।
नै मतलब चाहिँ
त्यति बेला माधव नेपाल महासचिव हुनुहुन्थ्यो। हामी चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशन उसमा नेपालगञ्जमा गएर फर्केका थियौँ। पार्टीभित्र चरम थियो, चरम चाहिँ तपाईँको चाहिँ समस्या थियो। केपी ओली चाहनुहुन्थ्यो पार्टीलाई मिलाएर जानुपर्छ। केपी ओलीसँगको परामर्श अथवा कुनै नेताहरूको परामर्श बेगर 10 जना नेताहरूलाई माधव नेपालले कारवाही भनेर हानिदिनु। त्यसपछि पार्टी विभाजनको रेखा कोरियो। कारवाही नै गरिसकेपछि अनि त्यति बेला नेकपा एमाले र नेकपा माले फुट्यो, त्यस्तो भएको छ। त्यसैले अब कोही कारवाही नै गरेर ठुलै एउटा शक्तिलाई कारवाही गरेर पार्टी फुटाउने ठाउँमा पुग्दा ऊ चाहिँ के नतानाशाही हुने।
यो होइन यो बैठकमा चाहिँ केपी ओलीको अलिकति आक्रोशित मुडमा हुनुहुन्थ्यो,
अझ म भनौँ, अस्ति भर्खर उहाँले त्यस्तो प्रकट गर्नु भएन। उहाँले संयमतापूर्वक नै बैठकको
मतलब नरम नै हुनुहुन्थ्यो।
नेतृत्व गर्नुभएको छ। बैठकलाई अन्तिममा उहाँ संयमता नभए भए एमालेको बैठक तपाईँहरूले बाहिर जुन परिकल्पना गरिरहेको थियो नि, सायद त्यस्तो पो हुन्थ्यो कि होइन,
हामीलाई लागिरहेको थियो दुई तीनजना चाहिँ कारबाहीको लिस्टमा चढ्नेछन् भनेर,
तपाईँहरूलाई त्यस्तो लागेको थियो होला होइन। उहाँको संयमताले नै बैठक अन्तिममा छैन, उहाँले एकदम सौहार्दपूर्ण तरिकाले बैठकलाई इन्डिङ गर्नुभएको छ र सबै खुसी साथ निस्केको छ।
मतलब त्यो केही सङ्केत पनि गर्नुभयो, मतलब उहाँको
फेरि बैठकबाट कोही मुड अफ भएर कोही निस्किनु परेन,
यो पक्षमा प्रतिवाद गर्नेहरू पनि मुड अफ भएनन्
भएनन् एकदमै, किनभने सबै खुसी साथ बैठक सर्वसम्मत निर्णय गरेर निस्क्यो।
भनेको केपी ओली रिसाउनु भएन, कडा रूप देखाउनु भएन,
त्यस्तो अरू बेला पनि देखिँदैन कहिले। अहिलेसम्म उहाँले त हामी छौँ नि त होइन, यही मुलुकमा छौँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तो कडा रूपमा प्रस्तुत भएको त्यस्तो कहीँ देखिया छ र? पछिल्लो कालमा मैले भने नि, नेकपा एमाले र माओवादी जब छुट्टिसके पछाडि, छुट्टिने बेला पनि अदालतको एउटा आदेश आए पछाडि छुट्टिएको न हो, 15 दिनको म्याद दिएको थियो नि।
दिया थियो।
केपी ओलीले 4 पटक प्रचण्डजीलाई फोन गर्नुभएको छ, आउनुहोस् पार्टी त एकीकरण भएकै हो नि, यसलाई मिलाएर नाम लिएर जाउँ निर्वाचन आयोगमा दर्ता गर्न भन्दा प्रचण्डले मान्नु भएन, छुट्यो। त्यो छुटेपछि अब फेरि नेकपा एमालेमा फेरि घन हानियो नि त होइन, माधव नेपाल झलनाथहरूलाई छुट्याएर अर्को पार्टी बनाउन लाग्यो नि होइन। केपी ओलीले कारवाही गरेर उहाँहरू गएको हो र? केपी ओलीलाई कारवाही त उहाँहरूले गर्नुभएको थियो नि त कुनै बेला, तर केपी ओलीले कारवाही गरेको थिएन नि।
साँच्चै अस्ति झलनाथको अभिव्यक्ति सुन्दै थिएँ मैले, विद्या भण्डारी पुनः एमालेमा फर्कनु चाहिँ सकारात्मक कुरा हो भनेर।
अब उहाँलाई लाग्न सक्छ सकारात्मक कुरा, अब किनभने त्यो चाहिँ राजनीतिक हिसाबले हेर्ने दृष्टिकोणमा नेताहरूको कसको कस्तो दृष्टि रहन्छ भन्ने कुरा, कसैले केही कुरा बोल्दै गर्दाखेरि त्यो चाहिँ आम नागरिकमा पनि समाजमा पनि असर पर्ने विषय हो। किनभने त्यत्तिको व्यक्तित्वले अब कुनै एउटा राष्ट्रपति भएको व्यक्ति राजनीतिमा आउँदा सकारात्मक हो भन्ने कुरा गलतै हुन्छ।
एउटा अनौठो लागेको कुरा चाहिँ माओवादीले पहिला ढोका त रातो कार्पेट त उसले बिछ्यायो नि होइन, नन्दबहादुर पुनलाई चाहिँ तपाईँको ढोका खोला गरेर पार्टीको उपाध्यक्ष बनायो नि त।
हो, त्यो पनि गलत
अब माओवादीले पूर्व उपराष्ट्रपतिलाई उपाध्यक्ष बनाउँदा आकाश खसेन, एमाले विद्या भण्डारीलाई चाहिँ नि किन रोक्नु पर्यो भन्ने तर्क पनि छ है फेरि।
होइन यस्तो त्यति बेला उहाँलाई उपाध्यक्ष बनाउँदै गर्दा, माओवादीमा फर्काउँदै गर्दा हाम्रो मत त्यति बेला पनि त्यही थियो, त्यो गलत भयो भन्ने नै हो, त्यो गर्नु हुँदैन थियो, किनभने देशको उपराष्ट्रपति होइन, त्यसैले त्यो तहको व्यक्तित्वलाई तपाईँको एउटा पार्टीको दायरामा गएर मत विमतमा पार्ने, भोलि आलोचना होला, भोलि चुनाव लड्नुपर्ने होला होइन, त्यसैले त्यो कुरा गलत हो, गलत अभ्यास गरे हो।
भनेपछि भनेको माओवादीले गलत अभ्यास गर्यो।
गलत अभ्यास मात्र होइन, राष्ट्रपतिलाई फेरि पुनः राजनीतिमा सक्रिय हुनको लागि उहाँहरू त उक्साइरहनु भएको छ अहिले। भेट्ने तपाईँले अनि भेटेर चाहिँ भन्ने तपाईँले ठिक गर्नुभयो, लौ अब तपाईँ भए पछाडि हामी वामपन्थी एकता हुन सक्ने भयो भनेर गुलियो चटाइराख्नु भएको छ क्या।
त्यो उहाँहरूको कुटिल चाल हो। यसको कुनै अर्थ
अहिले एउटा इन्ट्रेस्टिङ भेटघाट चाहिँ प्रचण्डजी, डाक्टर शेखर कोइराला, विद्या भण्डारी, यो जुन उहाँहरूको पटक पटकको फरक फरक खालको भेटघाट तर सँगसँगै भइराखेको छ, यसले के सङ्केत दिइराखेको छ?
यसले एउटा उहाँहरू सत्ता पक्षका मान्छेहरू हुन्, सत्ता पक्ष होइन, त्यसले उहाँहरू सत्ता पक्षका मान्छेहरू प्रतिपक्षीय दृष्टिकोणतर्फ उन्मुख हुनुहुन्छ।
यो सरकार ढाल्न चाहनुहुन्छ उहाँहरू,
होइन, सक्नुहुन्न।
कोसिस चाहिँ गर्नुहुन्छ,
त्यस्तो हो भने जस्तो हाम्रो पार्टीको पूर्व नेता, मुलुकको सम्मानित व्यक्तित्व राष्ट्रपति अहिलेको सरकार ढाल्न भनेर लाग्छ भन्ने परिकल्पना हामी गर्दैनौँ,
तर भेटघाटले राम्रो मिठो सङ्केत त गरिराखेको छ।
गएको छैन। यदि त्यसो हो भने त्यो दुर्भाग्य हुन्छ। त्यो सम्बन्धी छलफल चल्ने कुरै दुर्भाग्य हो।
डाक्टर
त्यत्तिको व्यक्तित्व बसेर त्यो सम्बन्धी छलफल चलाउनु भयो भने त्यो त झन् एमाले त होइन, हामीले त त्यो त हेर्छौँ नि त। प्रत्येक व्यक्तिका चाहिँ आफ्ना चाहिँ होइन उसका चाहिँ कार्य क्रियाकलापहरू त सबै हेर्छौँ। त्यसैले त्यो तहको व्यक्तित्व त्यो ठाउँमा संलग्न भएर त्यस्तो कुरामा सहभागी भएर छलफल गर्छ भन्ने कुराको विश्वास हामी गर्दैनौँ।
एमाले विद्या भण्डारीलाई राजनीतिबाट, सक्रिय राजनीतिबाट रोक्नको लागि अरू के के गर्छ?
मुलुकले रोक्छ, यो एमाले मात्र होइन। मैले फेरि पनि जोड दिन्छु, यो एमालेको मात्र विषय होइन, यो मुलुकको गणतन्त्रको विषय हो, मुलुकको विषय हो, मुलुकको इन्टिग्रिटीको विषय हो। यो चाहिँ उहाँ स्वयं एउटा व्यक्तिको लागि पनि, उहाँलाई व्यक्ति मात्र भनेर तुलना गर्दा पनि उहाँ चाहिँ कुनै राजनीतिक दलको सदस्यता लिएर त्यसको विधान, त्यसको नियमावली अनि त्यसको अनुशासन त्यो दायराभित्र बाँधेर अनि
फेरि उहाँले त सरकारलाई एउटा अपिल पनि जारी गर्नुभयो, पत्र पनि लेख्नुभयो कि मेरा सुविधाहरू चाहिँदैन, कटौती गरिदिए हुन्छ भनेर। अब के हुन्छ फेरि?
अब यस्तो हुन्छ होइन।
ती कटौती हुन्छन्?
अब त्यो फेरि राज्यको विषय हो, राष्ट्रको विषय हो।
जस्तो तपाईँसँग एउटा अनुभव, कानुन मन्त्री भएको अनुभव पनि भएको नाताले,
त्यो विद्या भण्डारीको होइन, त्यही त विद्या भण्डारीको निजी विषय होइन के यो, फेरि पनि म भन्छु यो राष्ट्रको विषय हो।
ए उहाँले
मुलुकको सेनाको परमाधिपति भइसकेको व्यक्तित्व होइन, त्यसलाई किन सेक्युरिटी दिइन्छ भन्दा अन्तर्राष्ट्रिय मान्यता छ नि त। अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्दाखेरि होइन होइन त्यो कस्तो हुन्छ भने भनौँ न, कोही मान्छे यो तुलना गर्दाखेरि यो ठाउँमा किन तुलना गरिस् भन्ला, तर कोही मान्छेले कहिलेकाहीँ अनसन गर्छ नि त, म खान्न भने नि, तर बचाउनको लागि खुवाउनै पर्यो नि होइन।
मलाई चाहिँदैन भनेपछि त
उसलाई खान्न भनेर तपाईँ राज्यले उसले नखाएर उसले आत्महत्या गरोस् भन्ने राज्यले कहिल्यै ठान्दैन नि, उसलाई खुवाउनै पर्छ नि, खुवाउनको लागि हर प्रयत्न गरिन्छ नि। त्यसो भएको कारणले त्यो राज्यको त्यो दायित्व हुन्छ कि उहाँ पूर्व राष्ट्रपति हो, त्यो हैसियतमा राज्यको दायित्व के हो भने त उहाँलाई सेक्युरिटी दिने राज्यको दायित्व हो, उहाँको निजी विषय होइन के। फेरि पनि म जोड दिन्छु, उहाँले डिसिजन गर्दैन।
ए उहाँले लिने लिने नि उहाँले डिसाइड, ए उहाँले चाहिँ एउटा निवेदन दिनुभयो, ठिक छ ओके, तर राज्यले दिनु
उहाँको त्यो निवेदनको चिरकडोले अर्थ राख्दैन नि त त्यहाँ, त्यो त उहाँको निजी विषय होइन नि त।
ए
उहाँ त मुलुकको पूर्व राष्ट्रपति हो, त्यो हैसियतमा राज्यले सरकारले निर्णय गर्छ क्या। त्यसले सरकारले उहाँलाई चाहिँ त्यो सेक्युरिटीबाट बाहिर राखेर बस्दैन। त्यो सिस्टम हो, त्यो सिस्टम, त्यही सिस्टमलाई होइन अब भन्दा पर हिँड्न
ए ए उहाँको निवेदन, उहाँले निवेदन दिनु चाहिँ उहाँको निजी कुरा भयो, राज्यले दिने जे व्यवस्था गरिएको छ।
निजी कुरा हो। भोलि ठिक छ, उहाँलाई त्यो सम्बन्धी व्यवस्थाहरू अब नचाहिन सक्छ, अथवा उहाँलाई त्यत्रो ठुलो सेक्युरिटी नचाहिला अथवा अरू सुविधाहरू नचाहिने भयो भन्ने कुरा राज्यले अथवा सरकारले महसुस गर्यो भने त्यतिखेर फिर्ता पनि गर्छ। जस्तो यस्तो छ,
अब उहाँको एउटा के रहेछ भने उहाँको एउटा चाहना त देखियो नि त होइन। अब तपाईँले भनिहाल्नुभयो कि यो त सोच्नु पनि गलत कुरा हो, राष्ट्रपति भइसकेका मान्छे एउटा थानकोमा बस्नु पर्थ्यो भनेर सोचिहाल्नुभयो। अब उहाँको व्यवस्थापन चाहिँ कसरी गर्छ त एमाले?
अब यस्तो हो, उहाँले अब सम्भवतः अबको परिस्थितिमा उहाँले पार्टीको सदस्यता प्राप्ति सम्बन्धी व्यवस्थामा उहाँले हटै गर्नुभयो, अब म सदस्य बन्छु बन्छु भन्नुभयो, त्यो सबै कुरा बिर्सिदिनु भयो, उहाँको पूर्व हैसियत के थियो त्यो सबै बिर्सिनुभयो होइन। अनि उहाँले चाहिँ अब म चाहिँ सदस्य बन्नै पर्यो भनेर आउनुभयो भने सदस्यता प्राप्ति सम्बन्धी पार्टीको वैधानिक व्यवस्था छ, त्यो व्यवस्था अनुसार उहाँले फर्म भर्नु होला, फोटो टाँस्नु होला होइन, त्यो प्रक्रियामा अगाडि बढ्ला।
प्रक्रियामा अगाडि बढाएपछि सदस्यता दिने कि नदिने भन्ने कुराको अधिकार फेरि राजनीतिक दलमा छ। कुनै एउटा राजनीतिक दलको सदस्य नेपालभरिको 3 करोडै जनता एउटा पार्टीको सदस्य भएको छन् त छैनन् नि त।
छैन, छैन,
कसैले नदिएर नभए होला, कसैले होइन नपाएर नभए होला। त्यसैले दिने कि नदिने भन्ने राइट्स त्यो पार्टी सम्बन्धित पार्टीमा रहन्छ। र अहिले तपाईँलाई म भन्छु, हाम्रो नेकपा एमालेको मुड विद्यादेवी भण्डारी होइन, विद्यादेवी भण्डारी व्यक्ति होइन, उहाँ संस्थाको रिप्रेजेन्ट गर्छ, मुलुकको रिप्रेजेन्ट गर्छ, मुलुकको पूर्व राष्ट्रपति हो र उहाँलाई एमाले नामको पार्टीको चौघेरोभित्र ल्याएर त्यो विवादमा बहसको विषय बनाएर अनि तपाईँ र मेरो बहस गर्ने साधन हामी बनाउन चाहँदैनौँ।
संस्था हो भनेपछि उहाँलाई असाध्यै धेरै राजनीति गर्ने हुटुटी रहेछ भनेदेखि उहाँले अलग्गै पार्टी चाहिँ गठन गर्न सक्ने हुने भयो।
सुझाव मेरो हुन्छ कि त्यस्तो नगर्दा राम्रो हुन्छ। यदि गरेछ भने पनि त्यस्तो त पटक्कै गर्नुहुन्न झन्।
सरकारको सन्दर्भमा चाहिँ हरेक दिन मान्छेहरू लक काटिरहन्छन् कि अब ढल्न आँट्यो, अब चाहिँ ढल्छ ढल्छ, केपी ओलीको ह्यान्डओभर गर्ने कल्चर नै छैन, त्यसपछि देउवा चिडिनुहुन्छ, त्यसपछि झनै ढल्छ।
यो चाहिँ
यी जुन केही लख काट्नेहरू छन्
हो, हरेक कुरामा तपाईँ 15 दिन 20 दिनमा यो कुरा चलि नै रहन्छ।
आइरहन्छ।
प्रचण्डजीले प्याट्ट बोल्नुहुन्छ कहिलेकाहीँ होइन, कहिले के गर्नुहुन्छ। त्यसैले यो चर्चा चलेको 1 वर्ष भयो होइन, त्यसैले अब यो चर्चा धेरै चलाइरहनु पर्ने आवश्यकता छैन।
मतलब यो यी हल्लाहरू हुन् भन्।
यो कुनै म्याटर गर्दैन, यो कुराको कुनै अर्थ छैन।
केपी ओलीले बारम्बार एउटा भाषण गर्यो, सायद सम्भवतः त्यति धेरै दोहोऱ्याएको त्यही नै कुरा होला जस्तो लाग्छ मलाई यो गठबन्धन बनिकन कि म देउवाजीलाई
अब त्यही त अस्थिरता देखाइहाल्नुहुन्छ साथीहरूले, सरकार चल्यो चल्यो, अलिअलि केही काम गर्न अलि बाटो देखायो, ए सरकार ढल्न लाग्यो, ए फलानु फलानु मिल्यो, अनेक खालको न्युज आउँछ। त्यस पछाडि उहाँलाई पनि स्पष्टीकरण दिन मन लाग्यो, बाध्यता परेर बोल्नुभयो हो, बाध्यता भएर बोल्नुभयो हो।
अनि बाध्यता पर्छ र उहाँ के भन्नुहुन्छ भने म देउवाजीलाई ह्यान्डओभर गर्छु भन्नुहुन्छ।
तर तपाईँको चाहिँ यो चाहिँ कस्तो भने खेती नै कतिपयको सरकार ढल्छ सरकार ढल्छ भनेर सधैँभरि मुलुकलाई अस्थिर राखिरहने तत्त्व छ। त्यो तत्त्वमा अब मिसिएर कतिपय नेताहरू यस्ता खालको अभिव्यक्तिहरू दिन्छन्, जसका कारणले गर्दा सधैँभरि अस्थिर बनाइराख्ने खालको।
कङ्ग्रेसभित्रकै एउटा वृत्तले पनि त यो कुरा त गरि नै रहेको छ।
यो चाहिँ अब त्यही त काङ्ग्रेसभित्रको अब अहिलेको आधिकारिक निर्णय भने त हाम्रो 7 बुँदे हो। 7 बुँदे अन्तर्गत राखेर हामीले सरकार बनाइरहेका छौँ र हामीले अघिल्लो 2 वर्ष चलाउँछौँ, अहिले 1 वर्ष सम्पन्न भएको छ, अब 1 वर्ष बाँकी छ। त्यस पछाडि काङ्ग्रेसको शेरबहादुर देउवालाई हस्तान्तरण हुन्छ, सकिगयो। यो स्पष्ट उल्लेखित कुरा त यो हो।
केपी ओलीको बानी र व्यवहारलाई लिएर सबैले टिप्पणी गरिरहन्छन्, उहाँको त्यो ह्यान्डओभर गर्ने कल्चर छैन भनेर।
अब सायद है सरकार गर्दा ह्यान्डओभर केपी ओलीले होइन अरूले नगरेको स्थिति छ, अरूले नगरेको
दोष चाहिँ केपी ओलीलाई आएको, प्रचण्डजी र केपी ओलीको सन्दर्भमा।
दोष चाहिँ केपी ओलीलाई। जस्तो हामी 70 सालकै म हेरौँ न, 70 सालमा हामी चुनाव भयो, सरकार बन्यो, कङ्ग्रेस र एमालेको बन्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। सहमति के थियो भन्दा संविधान बन्नेसम्म सुशील कोइराला प्रधानमन्त्री, संविधान बने पछाडि एमाले केपी ओली प्रधानमन्त्री हुने। सहमति तोड्यो कङ्ग्रेसले। त्यो सहमति तोडे पछाडि हामीले फेरि अब त्यो सहमति उहाँहरूले तोडे पछाडि हामीले फेरि अर्को समीकरण बनाएर केपी ओली प्रधानमन्त्री, पहिलोचोटि प्रधानमन्त्री त्यसरी भएको छ। त्यसैले हस्तान्तरण नगर्ने ट्रेन्ड चाहिँ एमालेमा केपी ओलीमा होइन, अरूमा भएको छ।
त्यसैले
तर एउटा चाहिँ के हो के अरूले गर्छ सबै कुरा, अरूले बिगार्छ। अघिल्लो अघिल्लो सरकारले बिगार्छ, केपी ओली प्रधानमन्त्री भएपछि अघिल्लो सरकारको रेकर्डहरू आउँछ नि त, त्यसको मूल्याङ्कन हुन्छ नि, त्यो ल्याएर केपी ओलीको टाउकोमा थोपर्छ। अब अहिले कमसेकम 1 वर्ष भएको हुनाले यो वर्षको मूल्याङ्कन यही वर्ष गर्न पाछ।
यो
त्यसैले अहिले त सबै सूचाङ्कहरू त सकारात्मक छन्।
यसपटक चाहिँ त्यसो भएदेखि केपी ओलीले ह्यान्डओभर गर्नु भएन भन्ने कुरा चाहिँ मान्छेले सुन्नु पर्दैन,
पर्दैन, यो चाहिँ पर्दै पर्दैन। यो त हाम्रो एकदमै डिफाइन्ड कुरा हो। यो चाहिँ पुरै दुईटा पार्टी बिचमा सम्झौता भएको विषय हो।
बडा यो घाम चाहिँ छर्लङ्ग विषय।
एकदमै एकदमै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।